नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। हृदयघातका कारण निधन भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनासम्म लगातार घाटामा रहेको शोधनान्तर स्थिति असोजमा भने बचतमा देखिएको छ। मूल्य वृद्धि 3.1% सीमित भएको छ। र हिमालयन शेर्पा प्रथम चन्द्रागिरी गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ भने मनाङ मर्स्याङदीले शताक्षी गोल्ड कपको सेमी फाइनलमा स्थान बनाएको छ। मुख्य समाचारका हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा। रोल्पाको गजुलबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाका 5 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा सुवर्णावती गाउँपालिकाको क्वाली गाउँबाट उनीहरूलाई आज प्रहरीले पक्राउ गरेको हो। निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको आरोपमा नेकपाका 5 जना कार्यकर्तालाई पक्राउ गरिएको प्रहरी निरीक्षक सुदर्शन पन्थीले बताउनुभयो। उनीहरूलाई खोज्न गएको प्रहरी टोलीले एउटा घरमा लुकाएर राखेको अवस्थामा विस्फोटक पदार्थ समेत बरामद गरिएको रोल्पाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र प्रसाद भुइयालले बताउनुभयो। सुनसरीको धरानमा एक महिलाको साथबाट सुनको गरगहना र 50,000 रुपैयाँ लुटपाट भएको छ। धरान उपमहानगरपालिका 19 सगरमाथा चोक बस्ने बालमणि राईको घरबाट आज गरगहना 11.5 तोला र नगद 50,000 रुपैयाँ लुटपाट भएको हो। नम्बर नखुलेको पल्सर मोटरसाइकलमा आएका 3 जना व्यक्तिले उनको छोराको साथी भनेर घरमा आएर लुटपाट गरेको प्रहरीले जनाएको छ। फरार लुटेराहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। काठमाडौँको नागढुङ्गा स्थित चेक पोइन्टबाट लागु औषधसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गा स्थित चेक पोइन्टबाट 12 रतनपुर 12का तोयनाथ अधिकारीलाई 2 किलो लागु औषध गाँजासहित प्रहरीले पक्राउ गरेको हो। यस्तै कास्कीको पोखराबाट एकजनालाई लागु औषधसहित प्रहरीले नियन्त्रणमा लिएको छ। पोखरा लेखनाथ नगरपालिका 23 पामे बडारे बस्ने बसन्त केसीलाई 1 किलो लागु औषध गाँजासहित प्रहरीले नियन्त्रणमा लिएको हो। विभिन्न प्रकारका 10 थान मूर्ति सहित 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको होल ब्यागेजमा स्क्रिनिङ चेकिङ गर्ने क्रममा चीन जान लागेका उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट प्रहरीले सो विभिन्न प्रकारका 10 थान मूर्ति बरामद गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हवस् त यिनै प्रसंगसँगै सेक्युरिटी एन्ड क्राइम डायरी यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।